हरेक चेली बेटीलाई आफ्नो माइत घर धेरै नै प्यारो हुन्छ। प्यारो त सानैदेखि हुन्छ, तर जब विवाह हुन्छ नि त्यस पश्चात त झनै धेरै प्यारो हुँदो रहेछ है। अनि यो चाहिँ मेरो विवाह भएपछि फर्स्ट दसैँ हो 2025 मा है। योभन्दा अगाडि मैले मेरो ससुरालीको भिडियोहरू पनि हालेको थिएँ, जब चाहिँ मैले फर्स्ट टिका ससुरालीमा लगाएको थिएँ है। टिकामा पनि कति अन्तर हुँदो रहेछ, लिम्बूहरूले सेतो टिका लाउँछ भने हामी छेत्रीहरूले रातो टिका है। अनि टिकाको फर्स्ट दिन त मैले धेरै घरलाई मिस गरिरहेको थिएँ, किनभने अब आफ्नो आधी जीवनै मैले माइत घरमा बिताएको हो नि त है। अनि त्यसले गर्दाखेरि धेरै यादहरू त आइ नै रहेको थियो। तर सेकेन्ड दिन चाहिँ हामी यसरी टिका लाउन मेरो माइत घर आयौँ है। योपालि चाहिँ मेरो फर्स्ट टिका भएको कारणले गर्दाखेरि चाहिँ धेरै जग्गा जानु थियो, त्यो कति घर भनेर चाहिँ म भन्न चाहन्न, धेरै थियो है। तर अब हामीले चाहिँ कतिवटा ठाउँको भिडियो बनाउनु पायौँ, कतिवटा पाएनौँ, किनभने एकदमै धेरै हतार थियो। त्यो फेरि तपाईँहरूलाई थाहा नै छ है। अब 4 तारिकको दिन राति ल्यान्डस्लाइड भएको कारणले गर्दा कतिवटा ठाउँ हिँडेर पनि जानु पर्यो है। अनि मैले आमा बाबा मेरो काकाको हातको टिका लगाइसकेपछि चाहिँ म बडी आमाकोमा आएँ है। बडा बाउ चाहिँ हुनुहुन्न, तर बडी आमाकोमा आएँ। अनि यसरी साइडमा आफ्नो हस्बेन्डसँग टिका लगाउँदाको छुट्टै अनुभव हुँदो रहेछ है। पहिला त अब दादा म मात्रै बसेर लाउँथ्यो, त्यहाँदेखि पछि फेरि भाउजूहरू आउनुभयो है, त्यहाँदेखि नानीहरू भयो, उनीहरूसँग टिका लगाएको है। त्यहाँदेखि फेरि अहिले आएर अब आफ्नो लाइफ पार्टनरसँग है, त्यो छुट्टै अनुभव हुँदो रहेछ। त्यहाँदेखि हामी यसरी काकीकोमा आएर चाहिँ हामीलाई अब काकीले टिका लगाइदिनु हुँदै थियो है। अनि मेरो बाबाको जति पनि मेरो काका काकी बडा बडी है फुपूहरू हुनुहुन्छ, त्यही दिनै सबै सेकेन्ड दिनै हामीले जाने जति सक्दो कोसिस गऱ्यौँ। अनि काकीको घरमा यसरी टिका लगाएपछि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। अनि फेरि हामी घर गयौँ, किनभने हाम्रो एउटै घरमा एउटै गाउँमा नै मेरो आमाको गाउँ पनि त्यहीँ हो, मेरो बाबाको पनि त्यहीँ हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सन्तानहरू त्यहीँ वरिपरि नै छ। अनि यसरी पुष्पा दिदीको हातबाट पनि टिका लगाइदियो। अनि यो पालि चाहिँ फुपू मेरो बाबाको दिदी चाहिँ अब अस्ति भर्खरै दसैँ अगाडि चाहिँ खुट्टा लडेर फ्र्याक्चर भएको छ है। अनि त्यसले गर्दा चाहिँ फुपू ओछ्यानमै बसेर भए पनि है हामीलाई यसरी टिका लगाइदिनु हुँदै थियो। अनि हामी भेट्नु गयौँ फुपूकोमा। मैले जति पनि सगुनहरू राखेको त्योहरू देखाइनँ, किनभने भिडियो एकदमै लामो हुन्छ है। अब यो चाहिँ अब पछिसम्म हामीले है अब हाम्रो फर्स्ट दसैँ कसरी मनाएको थियौँ, कसरी गएको थियौँ भनेर अब हेर्नुको लागि भए पनि म क्याप्चर गरिरहेको छु। अनि कतिवटा कुराहरूलाई चाहिँ मैले एड गर्नु चाहिनँ है। दिदी भेनाको हातबाट टिका लगायौँ हामीले, किनभने फुपूलाई स्याहार्नुको लागि दिदी भेना पनि फुपूकै घरमा बसिराख्नु भएको थियो। त्यहाँनिर हामीले बातचित गऱ्यौँ, टिकाहरू लगायौँ। अनि यो चाहिँ सेकेन्ड दिन थियो है। फर्स्ट दिन चाहिँ ठुलो बडी आमाकोमा सबैजना सन्तानहरूलाई खाना हुन्छ भने सेकेन्ड डे चाहिँ हाम्रोमा, थर्ड दिन चाहिँ काकीहरूकोमा, त्यस्तो गर्दै हुन्छ है। अन्त यो दिन चाहिँ हाम्रोमा खाना थियो। अनि ढिलो भइसक्यो, छिटो गरौँ भन्दै मैले भनिरहेको थिएँ, किनभने त्यो दिनै टिका लगायो भने भोलिपल्टदेखि हामी सिलगढी मिरिकहरू जानुपर्ने थियो। अलिकति अब यहाँ देखाउँछु त।
अन्त
अब भ्याउने भए त लिनु जानुहुन्थ्यो है, भ्याउँदैन अब के गर्नु, नभए त लिएर पनि आउँथ्यो नि हामी।
हिजो सन्तोषले लिनु भन्दै थियो मलाई। भाइ अलिकति थप्नु न भात।
यसरी खाना खाइसकेपछि चाहिँ हामीले तल जाने भन्दै थियौँ। ठ्याक्कै दादा भाउजूहरू पनि आइपुग्नु भएछ है। उहाँ चाहिँ मेरो आमाको जेठी दिदीको छोरा बुहारीहरू हुनुहुन्छ, सधैँ आउनुहुन्छ, सम्झेर धेरै खुसी लाग्यो है। अन्त हामी चाहिँ तल बडीहरूकोमा मामाहरूकोमा गइरहेको थियौँ टिका लाउनु। यहाँ हेर्नुहोस् त मलाई पछ्याएर।
यो के बारिस है,
मेरो बोजू।
यो के बारिस। हेलो गरिदिनु त्यहाँ क्यामेरामा, हेलो गरिदिनु।
यसरी घर गएको बेलामा चाहिँ मलाई सबै नानीहरूले पछ्याउँछ। अनि सबैलाई बटुलेर लिएर आएँ। कतिजना त लुगा फेर्नु पनि पठाएको थियो, लुगा फेरेर आउनु भनेर है। मामा र माइजूको टिका लगाएपछि चाहिँ मैले बडा बाउ र बडी आमाको हातको टिका लगाएँ। अनि यहाँ चाहिँ मैले धेरै टाइम स्पेन्ड गरेँ है, किनभने यहाँबाट चाहिँ अब हामीलाई त्यो दिन चाहिँ अन्य जग्गा चाहिँ जानु थिएन नि त, किनभने रात पनि अब पर्नु नै आँटेको थियो। भोलिपल्ट 4 तारिकको दिन चाहिँ हामी भाया मिरिक भएर सिलगढी जानेवाला थियौँ है। अनि गयौँ पनि हामी। अनि मिरिकमा चाहिँ एकदमै धेरै दिउँसोदेखि नै पानी परिरहेको थियो। अनि त्यहाँनिर चाहिँ मैले त्यस्तो धेरै फुटेजहरू चाहिँ लिनु पाइनँ, तर अलिकति चाहिँ मैले क्याप्चर गरेको रहेछु है, त्यो नै एड गरिरहेको छु यहाँनिर। यो चाहिँ बडाबाउको घरमा जो मेरो दाजु, बडाबाउको दाजु हुनुहुन्छ है। अनि हामी सिलगढी पुग्यौँ त्यहाँबाट नै त्यही दिन। अनि यहाँनिर चाहिँ फुपू, फुपा, दिदी, भेनाहरूसँग हामी क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ है।
होइन, पापा छैन, छुट्टीमा आउँदैन।
चाहिँ कहाँ गएको आज? जलपाहाड।
उता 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 उता।
थाकेको अवस्था,
उता।
थाकेको अवस्था, सबै बाटो ब्लक भएर चाहिँ पानी परेर चाहिँ हामी चाहिँ जलपाहाड चाहिँ अब हिँडेर जाँदैछौँ।
थाकेको अवस्था।
अब यहाँबाट पनि फेरि अझै छ। आज चाहिँ पक्का दसैँको घुमाइ भइरहेको छ हाम्रो हिँडेर, यति सौदा बोकेर। कहाँ गयो झोलाहरू? झोला यहाँ पछाडि छ हो। आज चाहिँ पक्का हिँडेर आउँदैछ।
हामी चाहिँ 4 तारिकै फर्किहालेको एकदमै राम्रो भएछ। 4 तारिक बेलुका कति धेरै ल्यान्डस्लाइड, पानी आएर है त्यस्तो भयो है। अनि हामी जलपाहाड जाँदैछौँ हिँडेर नै। जलपाहाडको पनि फुटेज चाहिँ मैले लिनु बिर्सेछु है। जलपाहाड गएपछि चाहिँ हामी डाली ओह्रालो जलपाहाड घुमेर डाली ओह्रालो भएर स्कुटी लगेर चाहिँ फेरि हामी चाहिँ रङ्गुल गयौँ है। अनि यहाँ रङ्गुल जाँदाखेरि चाहिँ फुपाज्यूले मेरो बाबाको चाहिँ जेठी दिदीको चाहिँ फुपाज्यूले टिका लगाइदिनु हुँदैछ। अनि यहाँनिर चाहिँ मलाई चाहिँ अब पहिला फुपू त हुनुहुन्न, तर फुपूको धेरै याद आइरहेको थियो। जुन चाहिँ फुपूले सानोमा हामीलाई टिका लगाइदिनु हुन्थ्यो नि, टिकाको कलर त्यो स्टिल अहिलेसम्म पनि त्यही टिकाको कलरै उहाँले है बनाउनु हुँदो रहेछ फुपाज्यूले। अनि यसरी हामीलाई टिका लगाइदिनु भयो। मैले त्यही कुरा दिदीहरूलाई पनि गर्दै थिएँ है। अनि यहाँनिर दिदी भेनाले एकदमै राम्रो हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ है। फुपाज्यू चाहिँ अलिक बिमारी हुनुहुन्छ नि त, तर हामी आउँछ भनेको सुनेर चाहिँ फुपाज्यूले बिहानदेखि पर्खिनु भएको अरे। तर यहाँ चाहिँ हामी चाहिँ अलिक ढिलो नै पुगेको थियौँ, किनभने अब त्यो दिन 5 तारिकको दिन एकदमै धेरै जाम थियो है बाटोमा पनि। तर हामी यहाँनिर गएर कति धेरै टाइम यहाँनिर बितायौँ क्या दिदी भेनासँग, नानीहरूसँग है। अब दिदी भेनाहरू चाहिँ कस्तो हुनुहुन्छ भनेपछि एकदमै फ्रेङ्क, अब एकदमै फ्रेङ्क, एकदमै राम्रो है। अनि नानीहरू पनि एकदमै राम्रो हुनुहुन्छ है। अनि भेनाले अब के के चाहिँ भन्दैन होला अब हामीलाई क्या, अब सबैको प्यारो भेना उहाँ चाहिँ। अब भेना दसैँमा नआएको योपालि टिका लाउनु सबैजनाले मिस गरिरहेको थियो, तर कुनै न कुनै शुभ कार्यमा चाहिँ अब फेरि भेटौँला है अब भेनासँग सबैजना है। अनि हामी चाहिँ पहिला सानोमा चाहिँ फुपूको घर जानुपर्छ भनेपछि चाहिँ हामीलाई कस्तो खुसी लाग्थ्यो, सायद तपाईँहरूलाई पनि लाग्छ होला। अहिले जस्तै मेरो भदै भदैनी है मेरो घर यहाँ आउनुपर्छ भनेपछि कस्तो खुसी हुन्छ है। अनि मलाई पनि त्यस्तै खुसी लाग्छ, उनीहरू आउँछ भनेपछि कति धेरै एक्साइटेड हुन्छु है। अनि सानोमा चाहिँ हामी यहाँ रङ्गुल अनि लालकोठी अर्को फुपू हुनुहुन्छ है, अहिले त हुनुहुन्न, त्यहाँ जानुपर्छ भनेपछि त कति धेरै खुसीले गदगद हुन्थ्यौँ हामी। हामी चाहिँ घर फर्किनेवाला थियो है। ठिक्कै दाजु र भाउजू अस्ति हामी जुन चाहिँ जलपाहाड गएका थियौँ त्यहाँ चाहिँ अब भिडियो बनाउनु बिर्सेछु है। दाजु र भाउजू आउनुभएछ अनि बाबाहरूले उहाँलाई टिका लगाइदिएर हामीले पनि बिदाबारी मागेर त्यहाँबाट हिँड्यौँ। अनि त्यस पश्चात चाहिँ हामी फेरि हाम्रो है जुन चाहिँ बिहामा हामीले माइती पक्रेको दाजु रेमन दाजु है उहाँ कहाँ गयौँ। अनि मेरो दिदी जुन चाहिँ जेठानी दिदी हुनुहुन्छ, जेठानी दिदी र मेरो माइती चाहिँ एकैजना हुनुहुन्छ, उहाँको हातबाट पनि टिका लगायौँ, आशिष थाप्यौँ, बस्यौँ, खाना खायौँ, एकदमै मिठो खाना है यहाँनिर बसेपछि चाहिँ। अनि हामीले फेरि यहाँ डाली आएर अरू जग्गाहरू पनि गयौँ, अमृत दादाहरूकोतिर पनि गयौँ, तर त्यहाँनिर चाहिँ भिडियोहरू बनाउनु पाइनँ है। अनि यस्तै योपालिको दसैँ यस्तो भयो, कतिजनालाई क्याप्चर गर्नु पाएँ, कतिजनालाई पाइनँ। र सधैँको लागि है यो मेरो फेसबुक युट्युबमा क्याप्चर गर्नका लागि हामीले यसरी भिडियो बनायौँ अनि यो एकदमै सुन्दर फोटो पनि क्याप्चर गऱ्यौँ। Thanks for watching. मेरो भिडियो मन पर्यो भने सेयर गर्नु।